दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव बाबुहरूको साथमा आउन मन लाग्यो। हेर्नुहोस्, हाम्रो बेथरी खुटी देवी कल्याणकारी संस्थामा यो पिपल देवको प्रतीक्षालय निर्माण भएकोमा दिनभरि यो बाबुहरू कति खुसी रमाउनुहुन्छ है। साह्रै मुस्कान हेर्नुहोस् त बाबुहरूको, वाह, यस्तो पो मुस्कान हुनपर्छ होइन। यो प्रतीक्षालय निर्माण भएपछि पुरै गाउँले बाबुहरू साह्रै नै खुसी व्यक्त गर्दछन् है। यहाँ दिनभरि पढेर स्कुल जानु, स्कुलबाट आएर यहीँ दिनभरि रमाउनुहुन्छ है। कति आनन्दको प्रतीक्षालय निर्माणकर्तालाई पनि धेरै धेरै उहाँहरूले नमन गर्नुहुन्छ। वाह, हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, हेर्नुहोस् कतिको शीतल, कतिको पवित्र मनले, पवित्र विचारले, पवित्र ठाउँमा आएर ऐस आराम र शीतल लिनुहोस् है। हजुरहरू पनि आउनुहुन्छ नि? पक्कै आउनुहुन्छ है। वाह, नमस्ते गर बाबु, सबैजना आउनुहुन्छ पक्कै यो शीतल ठाउँमा आनन्दसँग। कस्तो लाग्यो बाबुहरू? प्रतीक्षालय राम्रो भयो? वाह, हेर्नुभयो है। हजुर पनि हेर्दै गर्नुहोस् है। प्रतीक्षालय निर्माण गर्नुभएको महान भाउजूहरू, हजुरको पुरै परिवारलाई हामी नमन गर्दछौँ। कति आनन्दको प्रतीक्षालय है। यो हेर्नुहोस्, यी बाबुहरूको विचार पहिला हेर्नुहोस् त, कति आनन्दको है। चप्पल सबै बाहिरै सिँढीमा राखेर बल्ल उहाँहरू चढ्नु भएको हो। हेर्नुहोस्, एकजना बाबुहरूको खुट्टामा चप्पल छैन। पवित्र मनले, पवित्र विचारले, पवित्र खुट्टाले आज त्यो प्रतीक्षालयमा चढ्नु भएको छ। वाह, ए हेर्नुहोस्, अरू चप्पल बाहिर निकाल्नु भएको छ है। उहाँहरूको विचारलाई, सिद्धान्तलाई म सलाम गर्दछु। ल हस् त, नमस्कार, धन्यवाद।